सम्पूर्ण साथीहरूलाई नमस्कार, यहाँहरूलाई गोर्खाली मिडियामा स्वागत छ। आज म तपाईहरूलाई फोटोसपमा अनि फोटोलाई अनि जुन फोटोको स्किन हुन्छ अनि त्योलाई कसरी स्मुथ बनाउने भन्ने तपाईलाई देखाउँछु। जस्तै यो फोटो छ भने यो फोटो अनि यो फोटोबाट हामी यो कसरी बनाउने हैन, यो पहिले यस्तो थियो भने अहिले यस्तो छ। सो म तपाईलाई सिकाउने छु। अब म यो दुईटै फोटोहरू फालिदिने छु। यो दुईटै फोटोहरू हटाइसकेपछि नयाँ फोटो लानेछु अनि फाइलमा गएर ओपनमा गएर एउटा फोटो लिउँ, जस्तै ल यो फोटो ल्याउँ। अनि अब यो फोटोलाई चाहिँ हामीले सुरुमा यो सिलेक्सन टुलमा गएर सिलेक्ट गर्ने, जति पनि फेस देखिरहेको छ अनि यो फेसलाई हामीले चम्किलो देखाउनु छ। त्यसपछि चाहिँ यो भइसकेपछि सिलेक्सन अनि यहाँ सिलेक्ट भन्नेमा जाउँ अनि जानु अनि त्यसपछि रिफाइन एज भन्ने छ, यसमा क्लिक गरिसकेपछि अनि स्मार्टमा यो क्लिक गर्नुहोस् अनि त्यसपछि सिलेक्ट सनमा अनि new layer with layer mask भनेको छ, यसमा क्लिक गरेर अनि ओके गर्ने। ओके गरेपछि यस्तो देख्छ। अनि त्यसपछि हामी जाउँ फेरि यो ओरिजिनल लेयरमा अनि यसमा गइसकेपछि तपाईँ फिल्टरमा जानुहोस्। फिल्टरमा गइसकेपछि ब्लरको अनि सर्फेस ब्लर भन्ने छ, यसमा क्लिक गर्नुहोस्। अब यहाँ यसमा चाहिँ अब कति राख्ने भन्ने आफूले डिसाइड गर्नुपर्छ। अनि यो जस्तै रेडियस छ अनि यहाँ तल चाहिँ थ्रेशोल्ड छ अनि रेडियस हामी राखौँ, फोटोको क्वालिटी अनुसार राखौँ। अनि यहाँ म 13 राख्छु अनि यहाँ 10 राख्छु। तपाईँहरू कुन चाहिँ सुहाउँछ त्यसो राख्न पनि सक्नुहुन्छ। जस्तै यहाँ 15 राखौँ, 15 राखेर यहाँ चाहिँ 12 राख्दा कस्तो देख्छ, 12 राखौँ, ल 15 12 राखौँ। अनि त्यसपछि ओके। ओके गरिसकेपछि अब चाहिँ फेरि अनि फिल्टरमै जाने। फिल्टरमा गइसकेपछि नोइज भन्ने छ, नोइजको एड नोइज यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि अब यहाँ अमाउन्ट भन्ने हुन्छ अनि कति राख्ने भन्ने, अब यहाँ फोटोको क्वालिटी अनुसार म ल यति नै राख्छु, 0.10 छ। अनि यसमा तपाईँ डिस्ट्रिब्युसन छ, यसमा युनिफर्ममा होइन, यहाँ तपाईँ गौजन यसमा तपाईँ क्लिक गर्नुहोस्। जहिले पनि यसमा क्लिक गरेर भने राम्रो हुन्छ। अनि ओके गर्नुहोस्। यो गरिसकेपछि अब तपाईँ अब फोटो अलरेडी बनिसक्यो। ल हेर्नुहोस्, बिफोर अनि आफ्टर, पहिले कस्तो थियो अनि अहिले कस्तो भयो। ल हेर्नुहोस्, पहिले अनि अहिले। हामी एकछिनमै हामी यस्तो राम्रो फोटो बनाउन सक्छौँ। पहिले अनि अहिले कति फरक छ हेर्नुहोस्। अब यो फोटोलाई तपाईँ सेभ गर्नको लागि फाइलमा जानुहोस् अनि सेभमा क्लिक गरेर अनि यहाँ डेस्कटपमा सेभ गर्छु म, जस्तै न्यू फोटो भनेर नाम दिन्छु। अनि त्यसपछि चाहिँ जेपिजी तपाईँलाई थाहा छ। अनि त्यसपछि सेभ गरौँ। सेभ गरेपछि ओके। ल हेर्नुहोस्, त्यो फोटो चाहिँ न्यू फोटो भन्ने। ल हेर्नुहोस् कति राम्रो छ यो फोटो। यो फोटोबाट अनि यो फोटो अहिले कति क्लियर छ। अनि एउटा कुरा चाहिँ अनि तपाईँहरूलाई जस्तै यो डिम्पलहरू देखिरहेको छ भने यहाँ यसमा जानुहोस्, स्पोर्ट हिलिङ टु ब्रस भन्ने छ, यसमा ओके, यहाँ ओरिजिनल फोटोमा हो। अनि यहाँ गएर यो हटाउन सकिन्छ। जहाँ जहाँ कालो दागहरू छ त्यो दागहरूलाई हामी यसरी मेट्न सक्छौँ।
ल हेर्नुहोस्, पहिले अनि अहिले, पहिले अनि अहिले। ल यसरी चाहिँ तपाईँ स्किनलाई तपाईँले एकदमै चाँडो क्विकली स्मुथ गर्न सक्नुहुन्छ। यसमा नबुझेको छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई अरू अरू भिडियोहरू एकदमै असल अनि ट्रिकहरू तपाईँलाई दिनेछु फोटोसप सम्बन्धी। यो भिडियो हेरिदिनु भएको लागि यहाँलाई thank you, thank you so much.